हेलो गाइस, सेवा नमस्ते। अनि धेरै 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 स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। अनि होप you guys, हजुरहरू एकदमै सन्चै आरामै सुस्ती हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भ्लगका साथमा हजुरहरूको सामने म आइसकेको छु यस्तो डोरी नाम्लोहरू बोकेर। र आजको भ्लग के को बारेमा छ भन्ने कुराहरू हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ। यहाँ चाहिँ हाम्रो यी हिजो सबै मकै भाँचिसकेर पनि बिहान आपा र आमाले टुप्पा सबै ड्याङडुङ काटिसक्नु भइसकेको छ। अनि त्यही हो साथीहरू, यहाँ टुप्पा झुन्डाउनुलाई आएको। म चाहिँ घरमा कामहरू सकेर आपा र आमा चाहिँ खाना खाने बित्तिकै हिँडेर आइसक्नु भएको छ। घामले आपाती बा र आमा। बाको मैले जाँड ल्याइदिनु बिर्सेछु, पानी मात्रै लिएर आएको थिएँ। तपाईँहरू पानी आउनु जस्तो छ। लु कताको बोक्नु? कता यता मुनि? अब नाम्लोमा लगाएर बोक्नुपर्ने हुन्छ।
यता यताको यता बोक्नु, उताको ऊ पर सानो दुधीलोमा माथि निकाल्नु
टुप्पा मलाई बरु मकै ढ्याम के ढ्याम बोक्न सजिलो लाग्छ, ए टुप्पा बोक्नु चाहिँ साह्रो झ्याउ लाग्छ है मलाई चाहिँ फेरि साथीहरू। खोइ यहाँ मुनिको कुन चाहिँमा लानु अरे? पर सानो दुधहरूलाई यहाँदेखि उताको चाहिँ।
टिपिराखेको अब ल अग्लो मान्छे।
यसरी टुप्पा राख्नुपर्छ है साथीहरू। लेखमा चाहिँ कम्ता गाह्रो छ, राम राम। यस्तो घाममा पटपटी पानी पर्दा झुन्डायो भने फेरि कुहिजान्छ, घाम लाग्दा पनि दाउ पार्ने हो। है?
साह्रो
है?
गरम हुँदैन यत्रो घाममा त्यो झुट्टाएको छ त।
घाममा त झन् यसो गर्नुपर्छ त नि, अनि पो न त यत्तिकै त म त मर्छु पो खाली त। मम्या भन होला नि।
पानीमा त्यसरी बोली आओस् न, पानी खाइसकेको थियो होला।
कसरी खाए त देखाउनु त, कसरी खान्छ देखाउनु न।
कुटकुटी।
कसरी? कसरी घुटघुटी?
कसरी?
अनि मुख बन्द गर्नु।
अनि सास फेर्नु पऱ्यो, नाकले मुखले पानीहरू हान्यो भने अनि सास फेर्दाखेरि पसिहाल्यो।
नाक पनि मुख बन्द गर्नु अनि गर गर्नु। हामीलाई चाहिँ घामले टटाएर मारिसकेको छ साथीहरू। यहाँ टुप्पा राख्दा राख्दा बल्ल एक सोली त राखिसक्यो। अनि उता चाहिँ किन नकाट्नु भएको तपाईँहरूले माथिको चाहिँ?
पारितिर ढुस्स भयो, अनि बा काटेको बर्बाद हुन्छ, कोहीले बोकेर। त्यो सक्यो भने त्यो त
एकैछिन कहाँनिर लाग्छ र? यो धेरै पनि सकौँ। अब झन् उता पो छ त।
यसो भनेर। के गर्नु अरे?
निलो सोतो लाउनु पर्छ, उम्सेला उम्सेला रक थप थप। अहिले टिप्नु सजिलो हुन्छ। राखेको त्यही।
हामीले चाहिँ यहाँनिर सक्यौँ यति राखेर। अब यहाँ पर छ, अब एक सोली जति हुन्छ होला। अनि यहाँ माथिल्लो घडामा थोरै छ, अनि त्यस पछाडि चाहिँ सिद्धियो।
14 मिनटमा यति सक्यौँ साथीहरू। यस्तो छ काम कुरो है त साथीहरू, दर्शकवृन्दहरू। जाँड पातलो छ कि बाक्लो छ?
जाँड छुट्टिएको छ, यो ठिक हुन्छ।
बल्ल घाम गएर अलिक आनन्द भयो साथीहरू। अघि त टाउकै फुटाउने जस्तो थियो, अहिले चाहिँ अलिक शीतल भइरहेको छ। फेरि पानी आयो भने बर्बाद। पानी आए पनि नहुने, घाम आए पनि नहुने, मान्छेको जीवन साथीहरू, जे गरे पनि नहुने। हामीले ऊ परको दुई सोली अनि यहाँको एक सोली अनि यहाँ परको एक सोली, तिन सोली राखिसक्यौँ, चार सोली। अब चाहिँ हामी चाहिँ माथितिर जान्छौँ। अब त्यो तलको जति राखेको, अब यो गरामा यति बाँकी छ। अब यसलाई पनि काराकुर काटेर राखिदिइहाल्ने। आपाले माथि गएर काट्नु सुरु गरिसक्नु भइसक्यो। अनि अरू त यस्तै छ साथीहरू।